त्यस्तो कुरा नगर्नु है, तपाईँ खालि आँडे आँडे नभन्नुहोस्।
यो लगाइदिन्छु नि।
यो देशमा हामीलाई बहुमतको सरकार दिएर हामीले चलाउन पायौँ र 5 वर्षमा विकासको लय निकालिनछु भने देश छोडिदिन्छु म। सखुवा काटेर कता कता के के भइनेको कुराहरू पनि छ होइन र?
मुद्दा तपाईँले पनि फिर्ता गर्नुभयो क्या र फेरि तपाईँ नि होइन मुद्दा लाउने भन्ने छ उहाँले।
तपाईँको चाहिँ सुन्नु न, मैले लगाएको मुद्दा कहाँ लाग्छ? स्वतन्त्र मान्छेले लगाएको मुद्दा लाग्छ? म चाहिँ तपाईँको छैन यो देशको प्रमुख भइसकेपछि टेक्निकल अडिटमा जान्छु, छामी छामी तौली तौली लिने हो।
पञ्चायतदेखिकै सम्पत्ति छानबिन हुन्छ तपाईँको पार्टी सत्तामा पुग्यो भने?
यस्तो छ, सम्पत्ति छानबिन बिना स्रोतको कुराहरू होइन, हामी तपाईँको चाहिँ नि मान्छेलाई राख्न दिँदैनौँ। हाम्रो त्यो एउटा सुशासनसँग सम्बन्धित एजेन्डा छ।
कोही नबस्ने भयो नि सर, सबै जेल जाने भयो।
यस्तो छ, सुशासनसँग सम्बन्धित तपाईँको चाहिँ नि एउटा सुन्नु न, सुन्नु न, तपाईँको चाहिँ नि के छ भने अब इतिहासमा हामी फर्कन्छौँ या अघिल्तिर जान्छौँ भन्ने कुरा पछि म भनौँला।
हो त 30 सालदेखि यता गऱ्यो भने त स्रोत त छैन कसैको पनि, खुल्दैन।
तथापि स्रोत बिनाको सम्पत्ति यसो विचार गर्नु न, स्रोत छैन सम्पत्ति जोडेको छ भने त्यहाँ चाहिँ शङ्का गर्ने ठाउँ छ क्या। यसलाई चाहिँ हामीले मनीलाई, पैसालाई चाहिँ तपाईँको डिजिटल्ली हामीले एउटा फर्मुला लगाउँछौँ, त्यहाँबाट चाहिँ हामी ट्र्याक गर्छौँ होइन। र त्यहाँबाट ट्र्याक गरिसकेपछि अब जस्तै तपाईँको एकाउन्टमा होइन गोपनीयता कायम गरेर सरकारले सर्भेलेन्स गर्छ, हेर्न पाउँछ। तपाईँको स्यालेरी 50,000 छ भने त्यही अनुसारको तपाईँको चाहिँ नि होइन त्यहाँनिर ट्रान्ज्याक्सन हुनु जरुरी छ। तर अप्रत्याशित रूपमा 81 1 करोड रुपियाँ 5 करोड रुपियाँ आयो भने तपाईँलाई होइन अनुसन्धानको दायरामा हामी राख्छौँ। उदाहरणको लागि तपाईँ भने नरिसाउनु होला, त्यति त बुझ्छौँ हामी होइन।
गालीलाई त आशीर्वादकै रूपमा लिन्छु क्या सर म पनि।
त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ नि हामी त्यसरी चाहिँ गर्ने भन्ने प्लान गरेको छ। र म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, श्रम संस्कृति नै तपाईँको चाहिँ नि अन्तिम विकल्प पनि हो। र मैले कसम खाएको छु, फेरि दोहोऱ्याउँछु, म किराँती कुलमा जन्मिएको मान्छे, 1 रुपियाँ भ्रष्टाचार गरेर मेरो मुखमा लगाएँ भने त्यही पल मेरो मृत्यु होस्। साल्पा सिलिचुङलाई भाकेर फेरि त्यो कसम दोहोऱ्याउँछु। मैले के भने फेरि एउटा अर्को प्रतिबद्धता छ, यति ठुलो प्रतिबद्धता अरू क्यान्डिडेटले दिन कसैले पनि सक्दैन होइन। साल्पा सिलिचुङमै गएर होइन मैले कसम खाएर आएको मान्छे हो। अब यो देशमा हामीलाई बहुमतको सरकार दिएर हामीले चलाउन पायौँ र 5 वर्षमा विकासको लय निकालिनछु भने देश छोडिदिन्छु म। यो चाहिँ मेरो भयो। तर अहिले अब के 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 अरू सोध्नु भएको जुन छ नि, त्यसमा चाहिँ म आफ्नो प्रतिबद्धता दिनँ। र मैले धरानको तपाईँको चाहिँ चुनावमा भाग लिँदै गर्दा मैले यही प्रतिबद्धता भनेको थिएँ, धराने जनतालाई मैले यदि होइन तपाईँको चाहिँ नि पानीमा समस्या समाधानै गर्छु भनेर आएको हो, तर कोशीको पानीको नगरेको कारणले पानीमा राम्रो काम गरिनछु, भ्रष्टाचार गरेछु भने मलाई भानुचोकमा बाँधेर कुट्नु 7 दिनमा, मेरो त कोही पनि छैन।
तपाईँ
अहिले त अब थुप्रै छन् होइन, नाराबाजी गर्छन्, के गर्छन्, ज्यान दिनु तयार छन् पनि भन्छन्, ज्यान दिनु पर्दैन मलाई पसिना मात्रै दिनु भनेको छु होइन। ज्यान दिनु तयार मान्छेहरू हुनुहुन्छ त्यतिखेर, तर मेरो कोही पनि थिएन। मैले भनेको थिएँ मेरो त कोही पनि छैन होइन, मैले 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेको प्रमाणित गरेर आयो भने मलाई घिसार्दै नगरपालिकाबाट निकालेर भानुचोकमा लगेर जुत्ताले हान्नु, कालो मोसो दलिदिनु, 7 दिनमा म धरान छोड्छु, 7 पुस्ता धरान मेरो आउँदैन, यो बाटो हिँड्नु पनि हुँदैन भनेर मैले प्रतिबद्धता गरेको थिएँ। त्यही प्रतिबद्धताले मलाई लाग्छ धेरैको मन छुयो। अनि के डिसाइड गर्नुभयो धरानी जनताले भने यस्तो खालको मान्छे नगरपालिका गयो भने काम गरोस् या नगरोस् तर बिगार्दैन, यसले खोला भत्काएर बेच्दैन होइन, काठ तस्करी गर्दैन, छ नि त यहाँ त होइन खालखालको है, जलाधार बेचेर खाँदैन भन्ने खालको चाहिँ नै भएको कारणले मलाई सेक्युरिटीको लागि एउटा पालेको रूपमा धरानी जनताले मलाई अनुमोदन गर्नुभएको छ। अब फेरि म धरानी जनता भएको छु, अब म नगर प्रमुख रहिनँ, त्यसो भएको कारणले पुनः म फेरि धरानी जनताको घर दैलोमा एकचोटि पुग्छु। कतिले भन्नुहुन्छ नआउँदा पनि हुन्छ, तपाईँ नै हो भन्नुहुन्छ होइन, तर पुग्नै पर्छ म होइन, एकचोटि मैले नमस्कार गर्नै पर्छ। त्यो मेरो निष्ठा।
अन्तिममा म एउटा प्रश्न छु, त्यति बेला तपाईँ एक्लै हुनुहुन्थ्यो, सत्यको पछाडि कोही पनि हुँदैन भन्दै हुनुहुन्थ्यो, यति बेला तपाईँ असत्य हुनुहुँदैछ, तपाईँको पछाडि धेरै झुन्ड छ। यो परिणाम तत्कालीन अवस्था जस्तो अहिले ठिक विपरीत हुन्छ कि हुँदैन होला?
आया हो।
तपाईँको अनुमान के भन्नुहुन्छ?
अब यस्तो छ,
तपाईँ पराजय पनि हुन सक्नुहुन्छ नि, भनिदिनुहोस् त।
यस्तो छ, म मेरो निष्ठामा कायम छु।
अब
कसको मनमा के पाकेको छ भन्ने कुरा मलाई थाहा हुँदैन। तपाईँहरूको मनमा के के छ अहिले मलाई थाहा छैन, तर मेरो मनमा कहीँ कतै भ्रष्टाचार गरौँला, अन्याय अत्याचार गरौँला, यो देश बेचौँला, विदेशीसँग साँठगाँठ गरौँला, पैसा अकुत कमाउला, मान्छे मारौँला, होइन, सत्ताको दुरुपयोग गरौँला भन्ने किसिमको मेरो छैन।
डाउन गर न
कुरो बुझ्नुभयो नि? म त्यति निष्कलङ्क मान्छे हो। अरूको बारेमा त म ठेक्का लिन सक्दिनँ हजुर, है। अरूको मनमा के छ त, म प्रति के चिताइराखेको छ भन्ने कुरा मलाई थाहा छैन। तर म मेरो तर्फबाट सत्यमा छु, तथ्यमा पनि छु। हर्क साम्पाङसँग तपाईँको चाहिँ कोही मान्छे किन तपाईँको त्यो राष्ट्रिय नेताहरू आओस् न बहसमा, दुई चारवटा प्रश्न म पनि सोध्छु, उहाँहरूको पनि सुन्छु भनेको खोइ त कसैले कहिले आँट गर्यो? गरेन, होइन। म उहाँहरूलाई स्वाधीनताको बारेमा सोध्छु, सिमानाको बारेमा सोध्छु, होइन, देशको अर्थतन्त्रको बारेमा सोध्छु, यो देशमा कसरी चाहिँ नि आमूल परिवर्तन ल्याउन सकिन्छ त, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा कसरी ल्याउन सकिन्छ भनेर सोध्छु। भनेको खोइ कोही आउनु मान्नुहुन्न, कसैले गर्नु पनि सक्दैन।
सर तपाईँले
र ती सारा कुराहरू चाहिँ सत्य र तथ्य, यो दुईटा खुट्टा छ हर्क साम्पाङ। सत्य छ एउटा, अर्को के छ? तथ्य छ। तर्कलाई तथ्यले काट्न सक्दैन। जति नै तर्क गर्छु भनेर आओस् न मसँग, एक दुईवटा तथ्य देखाइदिइसकेपछि त्यो अन्धकार हुन्छ नि, स्विच अन गर्दा एक सेकेन्ड पनि लाग्दैन अन्धकार गायब हुन। त्यो बनाइदिन्छु भनेर मैले चुनौती नै दिएको छु। कोही मान्छेको हिम्मत पनि अहिलेसम्म भएन। छ भने बहस गर्दा हुन्छ, नबाज्ने, नलड्ने, झगडा नगर्ने तरिकाले, होइन।
तपाईँ यति धेरै मुटुमा हिम्मत भएको मान्छे तपाईँ होइन सर, साल्पा सिलेचुङको पटक पटक कसम खानुहुन्छ, तर तपाईँकै पुरानो साथी जे जस्तो भए पनि तपाईँले पूर्ण गजराजको चाहिँ पानीको महसुल 2-3 लाखको हुँदा पनि धारा काट्नु भएन।
ल अब सकौँ है, भयो त।
तपाईँलाई थोरै धेरै सघाउने साथी इन्द्र लामालाई चाहिँ काट्नु मात्रै भएन छ कि उहाँलाई चाहिँ तपाईँले हिरासतमा पनि पुऱ्याउनु भयो।
अब यस्तो छ हजुर,
अनि त्यो रड लगाएको थियो नि त्यहाँबाट पनि पानी तानेर खायो भनेर तपाईँले 10,000 एक्स्ट्रा फाइन पनि लगाइदिनु भएछ।
यस्तो छ उहाँको कुरामा चाहिँ, उहाँको कुरा चाहिँ यस्तो छ, यस्तो छ हजुर।
त्यति धेरै निर्मम किन हुनुभयो त्यस्ता एउटा गरी खाने मान्छेसँग सर? माया लाग्दैन हजुरलाई तपाईँको साथीको?
त्यतिखेर सुन्नु न, यस्तो छ, यस्तो छ, मलाई त सबैको माया लाग्छ, मलाई त किरा फट्याङ्ग्रा झिँगाको सबैको माया लाग्छ,
अलि डाउन
छटपटिराख्नु भएको छ तपाईँलाई सहयोग
होइन।
गर्नु न, डाउन गर्नु न,
गर्ने साथीहरू
मलाई टोक्ने मच्छर त म मार्दिनँ, कुरा त्यस्तो हो। तर के छ भने उहाँ जुन तरिकाले आउनुभयो नि, होइन, त्यो शोभनीय थिएन हजुर। है यता सुन्नुहोस् है, यता सुन्नुहोस् है, म धेरैवटा भूमिकामा रहन्छु क्या, होइन।
कसले ढाँट्नु भयो खासमा तपाईँलाई?
श्रमदानमा जाँदाखेरि म सबैसँग, होइन, नाच्छु गाउँछु, सँगै भात खान्छु, ढुङ्गामा बस्छु, ढुङ्गामै सुत्छु पनि। तर अफिसमा गइसकेपछि डिसिप्लिन मेन्टेन गर्छु। त्यही श्रमदाता आउँदा छक्क पर्छ क्या, अरे यो त यार अर्कै मान्छे हो कि क्या हो टाइपको क्या। अब त्यहाँभित्र पसिसकेपछि श्रमदाताले मलाई अँगालो मार्नु थाल्यो भने त काम लाग्छ त?
अफिस टाइममा दाजुभाइ भइँदैन, अफिस टाइम सकिएपछि मात्रै हुन्छ।
हो, हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदैन। त्यसले गर्दाखेरि त्यहाँभित्र, होइन, त्यहाँभित्र म नगर प्रमुख हुँ, मेरो मर्यादा छ, म कसरी त्यहाँ आउने, के बोल्ने, के नबोल्ने, होइन, भन्ने कुराहरू मेन्टेन गर्नुपर्छ डिसिप्लिन।
अलिक डाउन बढाउनु न।
नगर प्रमुखले मेन्टेन डिसिप्लिन गरेन भने नि अरूले गर्न सक्दैन, गर्दैन। त्यसो भएको कारणले गर्दाखेरि मैले त्यहाँ कर्मचारीलाई अनुशासित बनाउनेदेखि लिएर, होइन, जनप्रतिनिधिको तपाईँको चाहिँ नि जनप्रतिनिधिलाई पनि एक खालको अनुशासित बनाउने जिम्मेवारी पनि हो मेरो, त्यो प्रशासनलाई चलाउनका लागि हरेक कुरा। अब उहाँ एउटा साथीको रूपमा, होइन, मलाई सम्झिनु भएको थियो भने पनि ठिक छ। उहाँ आउनुभयो, आएर चाहिँ यस्तो उस्तो, होइन, पहिल्यैदेखि भनिराखेको, होइन, महसुल मिनाहा गर्नुपर्छ भनेर भन्नुभयो। म यता एकछिन
छुट मात्रै भन्नुभयो उहाँले त, सहुलियत मात्रै भन्नुभएको छ उहाँले त।
सुन्नु न, सुन्नु न, महसुल छुट गर्नु भनेको चाहिँ त्यो अख्तियार आकर्षित हुने कुरा हो।
उहाँले ढाँट्नु भएको त्यसो?
ट्याक्स कसैले पनि छुट गर्न सक्दैन।
चुनावमा चाहिँ किन त्यो नारा लाउनु भयो त सर?
जरिवाना सहित सुन्नु न, जरिवाना सुन्नु न, तपाईँले फेरि कुरा बुझ्नु भएन कि जरिवानासम्म, होइन, सुन्नु न, जरिवानासम्म हामी गर्न सक्छौँ, सुन्नु न यहाँ, तर ट्याक्स छुट गर्ने अधिकार हुँदैन, महसुल छुट गर्ने अधिकार हुँदैन।
भिडियो छ है सर, तपाईँले बोल्नुभएको भिडियो छ है, नढाँट्नुहोस् है हजुर।
कुरा बुझ्नुभयो नि? त्यसो भएको कारणले मैले त्यो कुरा सम्झाउनु खोज्दाखेरि उहाँ आक्रामक शैलीमा आउनु। त्यतिखेर तपाईँको पत्रकारहरू पनि हुनुहुन्थ्यो, होइन, यस्तो उस्तो भन्नुभयो, होइन।
पूर्ण
त्यति भनिसकेपछि चाहिँ मैले उहाँलाई तपाईँको छैन कारवाही गर्नुपर्ने भयो। कुरा बुझ्नुभयो नि? त्यो चिज पनि हो क्या। अब आफू गल्ती पनि गर्ने, अनि नगर प्रमुखलाई फेरि धम्काउने पनि। नगर प्रमुखको त्यो कुर्सीमा बसेको मान्छे भनेको धराने जनताको मेन्डेट हो। कुरा बुझ्नुभयो नि? त्यसलाई धम्काउनु ओर्नु यस्तो त्यस्तो भन्ने कुराहरू हुँदैन। धराने जनताको मेन्डेटलाई जे पाए त्यही भन्ने किसिमले चाहिँ नि प्रस्तुत कोही हुन्छ भने त्यसलाई मैले नियमन गर्न सक्नुपर्छ कि पर्दैन? त्यसो भने त अर्को पनि आउला, अर्को पनि उफ्रेला, के होला, होइन? अनि त्यो बसिसक्नु पर्यो, के अरे बसिसक्ने ठाउँ हुन्छ त त्यो। त्यसले गर्दाखेरि कार्यकक्षको त्यो तपाईँको चाहिँ नि धरानी जनताको लोकतन्त्रको गरिमालाई बचाउनका लागि मैले उहाँलाई कारवाही गर्नुपर्ने भयो, त्यो चिज हो।
अरूको त धारा काट्नु भएन, पूर्णकै काट्नु भएन।
तर त्यो पनि फेरि त्यो पनि सुन्नु न फेरि तपाईँले सुन्नु न, त्यो त अब काट्छ होला नि त है, सुन्नु न, अब काट्छ होला नि त।
तपाईँको केन्द्रीय सदस्य 370 भन्दा बढीको छ सर, त्यसरी नतिरेको। तपाईँको पालामा काट्नु भएन, अरूले त के काट्थ्यो होला?
अब सबै कुरा मैले नै गर्नुपर्छ भन्ने के छ र, होइन?
आशा अलिक बढी छ क्या तपाईँसँग।
ए तपाईँ फेरि कुरा बुझ्नुहुन्न, सबै काम कहाँ सकिन्छ है। तर उहाँले भन्दैछु त गल्ती पनि गर्नुभयो, त्यहाँभित्र अभद्र व्यवहार पनि गर्नुभयो।
विकेशको चाहिँ किन काट्नु भएन?
सुन्नु न, अभद्र व्यवहार पनि गर्नुभयो।
विकेश पनि थियो त्यो झगडामा त।
अभद्र व्यवहार गरेर त फेरि उहाँले यहाँको मात्रै होइन त्यहाँ पनि गर्नुभयो नि त, त्यहाँ पनि गर्नुभयो होइन। हाम्रो प्रहरीलाई यो त्यो भन्नेदेखि लिएर यो त्यो गर्नुभयो। त्यसले गर्दाखेरि अभद्र व्यवहारको दुर्व्यवहारको भन्छ नि होइन, त्यसको कारणले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ नि अब सशक्त तपाईँको चाहिँ नि कारवाही गरिनुपर्ने आवश्यकता भयो। कुरा बुझ्नुभयो नि, त्यो चिज हो। तर अझै पनि म भन्छु सबैजनाले होइन, समयमा बिल तिर्नुहोस्। समयमा बिल नतिर्दाखेरि इन्कम हुँदैन। कत्रो कत्रो काम हामीले गरिरहेछौँ होइन, ट्याङ्कीहरू बनाइरहेछौँदेखि लिएर यावत कुरा, कर्मचारीले तलबै झन्डै 1 करोड होइन खर्च हुन्छ।
हजुर रिसाउनु भने एउटा कुरा भन्छु ल सर, तिलक राई कुनै बेला मेयर हुँदाखेरि नि सर, एउटा आन्दोलनमा हामीले ढोका थुनेर उहाँलाई झन्डै झन्डै हातपात भएको थियो कि, भाग्नु भएको थियो उहाँले, तर उहाँले हामीलाई कहिले पनि जेल हाल्नु भएन।
ल अब त्यति गरौँ है, भइसक्यो।
योभन्दा अगाडिको मेयरहरूलाई पनि दुर्व्यवहार भएको छ। तपाईँ त सेवक हो नि, तपाईँले पनि त्यो गेट हल्लाउनु भएको छ, अझै पनि बाङ्गो छ होइन।
ए त्यसो भयो, त्यसो भयो, ए त्यसो भयो है।
सुन्नु न सर, तपाईँले चाहिँ सामान्य भनाभनमै यो हिरासतसम्म पुऱ्याउनु भएको छ नि, भोलि अर्को मेयर आउला, उसले पनि त्यसै गर्ला।
हो, तिलक राईले त मलाई झुटो मुद्दा लगाएको छ अझै।
तपाईँले त पाइप काट्नुभयो भन्ने छ, के हो त्यो चाहिँ तपाईँहरू जान्नुहोस् होइन,
सुन्नु न, त्यो तपाईँको चाहिँ नि अफवाह फैलाएर हुन्छ, अफवाह फैलाएर हुन्छ त।
अफवाह हो त्यो। पाइप चाहिँ यतादेखि उता जोड्नु भयो अरे,
केही प्रमाणित छ त? प्रमाणित छ केही कुरा?
भिडियो छ भन्नुहुन्छ उहाँहरू।
कहाँ छ त? देखाइदिँदा हुँदैन थियो यत्रो उसमा। अहिले राइट टाइम यही हो, यतिखेर देखाउनु नि त।
सर रिस उठ्नु बित्तिकै सन्कीको भरमा जेल लाने जनतालाई,
सुन्नु न, यतिखेर देखाउँदा हुन्थ्यो नि त तिलक राईले है, तिलक राईले यतिखेर देखाउँदा हुन्थ्यो नि त। उहाँले त झन् के के गर्नुभएको छ तपाईँलाई थाहा छ नि होइन? सखुवा काटेर कता कता के के भइहिँडेको कुराहरू पनि छ होइन र?
मुद्दा तपाईँले पनि फिर्ता गर्नुभयो क्या र फेरि तपाईँ नि होइन मुद्दा लाउने भन्ने छ उहाँले।
तपाईँको चाहिँ सुन्नु न, मैले लगाएको मुद्दा कहाँ लाग्छ? स्वतन्त्र मान्छेले लगाएको मुद्दा लाग्छ? मुद्दा दर्ता गर्नलाई त तपाईँ कुनै पार्टीको, त्यो पनि पावरफुल पार्टीको मान्छे हुनुपर्छ, बुझ्नुभयो? त्यसै मुद्दा दर्ता हुन्छ यो देशमा? त्यो चिज हो। उहाँहरूले त तपाईँको पानीकै तपाईँको तस्करी गरिराख्नु भएको थियो, तस्करी भन्छु म त त्यसलाई अझै पनि। 29वटा ट्याङ्करको तपाईँको लिस्ट राख्ने सचिवालयमा, अनि तपाईँको ट्याङ्कीमा ल्याउनु पर्ने पानी ट्रङ्क लाइनबाटै फुस्काएर त्यहीँबाट भर्ने, अनि त्यो पानीको व्यापार गर्नुभएको थियो। यत्तिकै टेम्पोभन्दा धेरै कुद्थ्यो ट्याङ्कर। त्यो मैले रोकिदिएपछि होइन, ट्याङ्करहरूवालाहरूले तपाईँको चाहिँ नि तेरो घर अगाडि ट्याङ्कर तेर्साउँछौँ भन्नुभयो, 1000वटा ल्याउनु, म के अरे तपाईँको चाहिँ नि लिन्छु जिम्मासम्म भने मैले त्यो अभियानको क्रममा। उहाँहरू त त्यस्तो मान्छे हो नि, त्यो चिज हो क्या। कुरा बुझ्नुभयो नि?
जनतालाई जेल हाल्नु ठिक हो रिस उठ्नु बित्तिकै होइन सर?
होइन, जनतालाई जेल हाल्ने होइन, जनताले अभद्र व्यवहार गर्दाखेरि जेल कसलाई हालेँ मैले?
तपाईँको साथी इन्द्र लामालाई हाल्नुभयो, थुप्रै छन् सर, सहकारी पीडितलाई हाल्नुभयो, 5 घन्टा हिरासतमा राख्नुभएछ तपाईँले
कहाँ? ए कति? सुन्नु न, जेल 5 घन्टा होइन, मैले इलाकालाई चाहिँ बोलाएर होइन गरेको थिएँ।
बोलाएर हेर्छ। तपाईँले त थुन्नै खोज्नु भएको थियो, सक्नु भएन छ क्या,
सुन्नु न, सुन्नु न, यता सुन्नु न, सक्ने नसक्ने भन्ने कुरा म तपाईँलाई भन्दिनँ होइन, अहिले यो तपाईँको चाहिँ यसमा भन्दिनँ। नगर प्रमुखले चाह्यो भने के गर्न सक्छ सक्दैन भन्ने चाहिँ एक दिन तपाईँ पनि नगर प्रमुख बन्नु, त्यसपछि तपाईँलाई पावर एक्सर्साइज गर्ने कति भन्ने हुन्छ। तर मैले जनतालाई दुःख दिनुभन्दा पनि होइन, के छ भन्दाखेरि डिसिप्लिन मेन्टेन गर्ने जिम्मा पनि हुन्छ क्या। डिसिप्लिन मेन्टेन गर्ने आफ्नो कार्यकक्षको, नगरपालिकाकोदेखि लिएर जनताको सेवामै म त घोत्लिएर लागेँ। सेवा गरेँ कि गरिनँ भन्नु त? तपाईँले भन्नु न एकचोटि, गरेँ कि गरिनँ है?
गर्नु भएको छ। तपाईँको कामले तपाईँ भाइरलै हुनुभएको छ।
हो, सेवा त म जति सेवा गर्ने त नि संसारमै छैन। ल छ भने देखाइदिनु एकजना। जनताको लागि मैले ढुङ्गा पो बोकिनँ कि, पाइप पो तानिनँ कि, खन्नु पो गइनँ कि, आफू जोतिनु पो गइनँ कि, है जङ्गलमा बास बसी बसी डढेलो पो निभाइनँ कि। यी कुराहरू देख्दाखेरि धराने जनता अथवा नेपाली जनताले माटो चुनाव चिन्हमा भोट हालेन भने पाप पनि लाग्छ जस्तो लाग्छ मलाई
डढेलो निभाएकोमा पनि एउटा घटना रहेछ सर, त्यो कटहरेको।
है।
म के भयो भने तपाईँको श्रमदानमा जाँदा बाटो मिस्टेक भएर कटहरे पुगेछु होइन सर।
त्यो पनि निकाल्नु न यहाँ।
अनि तपाईँ कतिसम्म निर्मम हुनुहुन्छ र कति साह्रो तपाईँ तानाशाही हुनुहुन्छ भन्ने चाहिँ त्यो पनि देखिएको छ कि त्यहाँ चाहिँ के भएछ भने चाहिँ एउटा मान्छेले त्यो कमिलाको गोलो जलाउँदै थियो रहेछ, तपाईँले झ्याप्पै लगेर डढेलो लाउने यही भनेर थुनिदिनु भयो।
होइन, यस्तो छ,
त्यो मान्छे इनोसेन्ट थियो रहेछ, निर्दोष थियो रहेछ।
यस्तो सुन्नु न,
अनि तपाईँलाई माफी माग्न बोलाएछ तपाईँलाई, तपाईँलाई त्यहाँ लखेट्छु भन्नुभएको छ त्यहाँको जनताले, भोट माग्नु मात्रै आओस् भने त्यो मेरै भिडियोमा छ है सर।
तपाईँलाई थाहा भयो निर्दोष छ भनेर? तपाईँलाई थाहा थियो त निर्मल? तपाईँ सुन्नु न, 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 सुन्नु न।
त्यो अरूले चाहिँ फेरि हाल्दैन क्यार त्यस्तो भिडियो। तपाईँको राम्रो नराम्रो दुवै हाल्छु म चाहिँ,
तपाईँलाई म चाहिँ के भन्छु भने नि, तपाईँले राम्रो पनि हाल्नुहोस्।
राम्रो पनि धेरै हालिदिएछु सर,
हर्क साम्पाङले वर्ल्ड रेकर्ड राख्यो श्रमदान गरेर भन्ने लाउनु भयो कहिले?
लगाइदिएछु सर, त्यो पनि लगाइदिन्छु सर, यो लगाइदिन्छु नि।
कहाँ लाउनु भएको छ? त्यस्तो कुरा नगर्नु है। तपाईँ खालि आँडे आँडे नबन्नुहोस् है भ्युजको लागि। सुन्नु राम्रोसँग, न्युज गर्नुपर्छ। हर्क साम्पाङले होइन, सुन्नु न, श्रमदान गर्दा गर्दै कतिचोटि हर्क साम्पाङको हात ढुङ्गाले किच्याएर रक्तमय भयो भन्ने लाउनु भयो?
म भ्युजको लागि गर्दिनँ, तपाईँलाई थाहा छ कि छैन सर?
लाउनु भयो? लाउनु भएन होइन।
त्यतिखेर थिइनँ सर, म धरान थिइनँ सर,
हर्क साम्पाङले धराने जनताको पानीको होइन, यो नकाट्नु है फेरि तपाईँकोमा आउनुपर्छ हाइलाइट भएर।
जस्ताको तस्तै राखिदिन्छु सर।
पानीको नाला जो चाहिँ तपाईँको दुनियाँलाई गुहार मागेर ल्यायो, त्यो नाला जल्दाखेरि निसासिँदै झन्डै तपाईँको छैन, झन्डै झन्डै बेहोस हुँदै धुवामा निसासिँदै चैतको चर्को घाममा आगो निभायो भन्ने कुराहरू तपाईँले खोइ त गरेको। अब यहाँ सुन्नुहोस्, त्यतिखेर हाम्रो 19 लाखको पाइप जल्यो, कुरा बुझ्नुभयो नि? 19 लाखको पाइप विदेशी दाताहरूले जलाई तपाईँको चाहिँ नि जोडिदिएको। त्यसले गर्दाखेरि पोहोरमा सुन्नु है, फर्स्ट इयरको जस्तो तपाईँको विभिन्न खालको चाहिँ समस्या नआओस् भनेर यति साह्रो म तपाईँको चाहिँ त्यो फायर लेन बनाउनेमा लागेँ। माथि हेरेको त धुवाँ बलिरहेछ, निस्किरहेछ है, धुवाँ निस्किरहेछ। कुद्दै कुद्दै पुगेको त आगो लागिरहेछ, हतार हतार निभायो आगो है। भरे एकजना मान्छे त आउँछ त्यहाँ फेरि, किन निभाएको भन्छ मलाई फेरि होइन। अनि यत्रो डढेलो लागिरहेछ, निभाउनु परेन होइन, यो त निभाउनु हुँदैन भन्छ फेरि है। अनि किन निभाउनु हुँदैन भनेको त यो त मैले ब्यागे मारेको भन्छ, पाइपलाइनदेखि अलिकति मासतिर होइन। अनि ब्यागे ए के अरे कसले यो गरेको भनेर मैले सोद्धाखेरि के भन्यो भने मैले होइन हजुर भनेर भन्यो, मलाई थाहा छैन भन्यो। अनि भरे मैले राम्रोसँग सोद्धा तपाईँलाई साँच्चै थाहा छैन भनेर, होइन मैले नै लगाएको हो, ब्यागे मारेको। त्यस पछाडि मैले अनुसन्धान गर्नु पर्थ्यो पर्दैन त्यो 19 लाखको पाइप जलेको मैले मुद्दामा जान पाएको के अरे चाहेको भए मुद्दामा जान्थेँ, तर उहाँलाई मैले वार्निङ स्वरूप प्रहरी त देखाउनु पऱ्यो नि त होइन। जसले आगो लगाउँछ होइन भन्छ, मलाई फेरि धम्काउँछ त्यहाँ है, अनि एकछिनमा फेरि मैले नै हो भन्छ फेरि छाती खोलेर। त्यस्तो मान्छेलाई मैले प्रहरी देखाउनु पर्दैन? यो देशमा के प्रहरी छैन? शान्ति सुरक्षा छैन? जसले जे गर्दा पनि हुने हो त। त्यसो भन्दा शक्ति र भक्ति होइन तपाईँको छैन देश रहने स्थिति त हुँदैन। त्यसले गर्दाखेरि मैले उहाँलाई अनुसन्धानको लागि होइन लानुपर्छ भन्ने थियो सुरुमा, तर वडा अध्यक्षले फोन गरेको गरेकै गरेर ठिक छ केही राखेर उसलाई एउटा गरेर अबदेखि यो खालको गतिविधि ब्यागे मार्छु अथवा के गर्छु भन्ने बानामा नगर्नु, गर्दिनँ भने कागज गरेर छोडिदिनु भनेर भन्यो। र मैले चाहेको भए तपाईँको चाहिँ उहाँ माथि मुद्दा चल्थ्यो होइन। वन पैदावारमा तपाईँको जथाभावी आगो लगाउनु भनेको त्यो वनको काम कानुन पनि आकर्षित हुन्थ्यो, हामी यताबाट मुद्दा थोक्थ्यौँ होइन, 3-4वटा मुद्दा लाग्थ्यो उहाँलाई। त्यो चिज हो नि प्रवेशजी। त्यसो भए त हरेक प्रश्नको उत्तर छ। ल भन्नुहोस् के छ भने भन्नुहोस् मलाई, यहाँ छ तपाईँहरूको? छैन।